तीन सन्तानकी आमासँग प्रेम गर्दा प्रेमिकाकै हातबाट गयो पण्डितको ज्यान। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1का अरविन्द कुमार पण्डित ईश्वरपुर नगरपालिका 6 की नजिमा खातुनसँग लामो समयदेखि प्रेममा थिए। 28 वर्षीय अरविन्द कुमार अविवाहित थिए भने नजिमा विवाहित हुन्। श्रीमानसँग बस्दै आएकी नजिमाका तीनवटा छोराछोरी समेत छन्। विवाहेतर सम्बन्धबारे गाउँमा हल्ला चलेपछि नजिमाकै दबावमा गत चैत्र 19 गते उनीहरू नयाँ जीवन सुरु गर्ने भन्दै सर्लाहीबाट भागेर भारततर्फ लागेका थिए। त्यसपछि अरविन्दको परिवारले प्रहरीमा उजुरी दिएको थियो। त्यसबेला नजिमाका श्रीमानले आफ्नी श्रीमती माइत गएको भन्दै अरविन्दका परिवारलाई प्रहरीमा निवेदन नदिन भनेका थिए। तर उनले आफूले भने प्रहरीमा निवेदन दिएका थिए। एक महिना भारतमै बसेका उनीहरूलाई फेरि परिवारले भेटाएर नेपाल फर्काए। वैशाख 20 गते गाउँ आएपछि स्थानीयहरू पञ्च बसे। पञ्चबाट यसअघिको प्रेम सम्बन्ध टुङ्गाउँदै छुट्टिने निर्णय भयो।
अरविन्द कुमार पण्डितले नजिमा खातुनलाई जुन अहिले पक्राउ प्रतिवादी पनि हो, नजिमा खातुनलाई भगाएर भारततर्फ लगेको भन्ने कुरा खुल्न आयो। बुझ्दै जाने क्रममा उहाँले निवेदनमा पनि मेरो श्रीमतीलाई फलानले भगाएर लगेको हुनसक्छ भनेर चाहिँ खुलाएको र बुझ्दै जाँदा उसले लिएर भारततर्फ गएको भन्ने बुझिन आएको। अनि 2082 वैशाख 19-20 गतेतिर, यो यति नै गते भनेको छैन, जो 19-20 गतेतिर दुवैजना फेरि नेपाल आएको, जुन चाहिँ श्रीमती बेपत्ता भएको फलानु व्यक्तिले लिएर गएको भनेर भनेको थियो, श्रीमती र त्यो भनिएको व्यक्ति दुवैजना नेपाल आएको बुझिएको। श्रीमान मोस्तकिम अन्सारी, त्यो महिला जसको श्रीमती चाहिँ बेपत्ता भएको थियो, त्यो महिलाको श्रीमान मोस्तकिम अन्सारी स्थानीय पञ्च, स्थानीय भद्रभला व्यक्तिहरू चाहिँ बसेर उनीहरूलाई जानकारी गराए पश्चात त्यो महिला जो अर्को व्यक्तिसँग चाहिँ सम्पर्कविहीन भएको थियो उनलाई फेरि श्रीमानसँगै घरमा मिलेर बस्ने वातावरण बनाएको देखिन आउँछ।
पञ्च बसेपछि नजिमालाई उनकै श्रीमान मुस्तकिम अन्सारीले नै राख्ने सहमति भयो। त्यस दिन सबैजना आफ्नो बाटो लागे। तर पञ्च बसेरै छुट्याए पनि नजिमाले अरविन्दको माया मार्न सकिनन्। अरविन्दले नजिमालाई बिर्सिन सकेनन्। श्रीमानको आँखा छलेर नजिमा र अरविन्द पटक पटक घरमै भेटघाट हुन लागे। यसबीचमा धेरै पटक आवात जावत समेत भयो। तर नजिमा र अरविन्दको सम्बन्धले नजिमाको परिवार र आफन्त परेशान भए। त्यसपछि योजना बन्यो अरविन्दको हत्याको। त्यसका लागि नजिमा नै मतियार बन्ने भइन्। उनका श्रीमान मुस्तकिम अन्सारी र आफन्तहरू योजनाबद्ध रूपमा लागेको जिल्ला प्रहरी कार्यालय सर्लाहीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। उनीहरूको योजना अनुरूप नै प्रेम सम्बन्धले अपराधको रूप लिँदै थियो। नजिमाले बोलाएपछि खुरुखुरु आउने अरविन्द वैशाख 24 गतेदेखि परिवारको सम्पर्कमा थिएनन्। यसैबीच वैशाख 30 गते बिहान 8:30 बजे ईश्वरपुर नगरपालिका 8 थकरिया चौरे स्थित उखुबारीमा एक पुरुषको शव फेला परेको खबर आयो। मृतकको पहिचान हुन सकेको थिएन। प्रहरीले प्रादेशिक अस्पताल मलङ्गवामा लगेर ती पुरुषको शव राख्यो। यता 24 गतेदेखि सम्पर्कविहीन भएका अरविन्दको कुनै खबर आएको थिएन। त्यसैबीच प्रहरीले एक बेवारिसे शव भेटिएको भन्दै परिवारलाई खबर गर्यो। प्रहरीले अरविन्द घरबाट निस्किँदाको हुलिया सोध्यो। उनको परिवारलाई अरविन्द हुन सक्छन्, हेर्न आऊ पनि भन्यो।
न कहै छै ओमा दू मलंगवामे दू गो लाश गेलैए, है न, बेवारिस लाश। एगो बैलबासमे फेला पड़लै, एगो घुरकौली उरी से गेलै हरियन उरी से। सो हम देखा है न कि वहाँ कहीं तोर बौआ हो कि दोसरो है कि चिन्हा है न। तब कहलियै नाउ न बतलको है, तऽ ना नाउ न है लबारिस है बेवारिस है न, कि नाउ खुलल न है, सो थाहा न है कि कहाँ के चेहरा देखा कहियो कि हम कहलियै देखे दे, तऽ कहै हाँ देखे दे, तो कहियो कि 4-5 दिन से हमरो बेटा हेरायल है, ओना कह के हम चिन्ह आयल छी से देखते।
त्यसैबीच प्रहरीले अरविन्दका बाबु र दाजु अशोक कुमार पण्डितलाई प्रादेशिक अस्पतालमा लगेर शव देखायो। शव अरू कसैको नभएर उनी अरविन्दको थियो।
बेचारा लेकिन देखाबे गेल है ना, तऽ भेस्ट रही पेन्हले है ना, है ना, एहने आकाशी रहे, एहने पैंट एहने भेस्ट रहे, आ ब्लू में के पैंट पहनले तऽ पानी में बन्हले उनले रहे है ना। तऽ हम कहलियै एक एड्रेस उड्रेस न है कुछो है ना, नाउ तऽ कहै छै कि नाउ तऽ है है ना। हम कथी ना एक बेर पूछू तऽ है ना। ओकरा मूड़ी उड़ीमे देखली ना तऽ केस कटैले रहै, छोट छोट केस रहै, तऽ हमरा से बारह ना विश्वास भेल की है है ना। देखते आ हम असगरिए रही, एकरा बादमे हमरा देखते हमरा तब दिमाग बौलायल जकाँ हो गेल कि। तब कहलियै पूछू तऽ कही कथी नाम है अहाँके बौआके, तऽ हम कहलियै अरविन्द कुमार पंडित नाम है। तो फोन लगल गई, पूछल गई है ना, बोल कथी नाम बतेलक, तऽ पुछलकै तऽ कहै छै ओकरा संगमे एगो ID card सब निकलल है, एगो आधार कार्ड है, है ना, आधार कार्ड इंडिया के है। तऽ हम कहलियै आधार कार्ड हमर बौआ रहलै बनैले, है ना, इंडिया जाला वह हो पक्के वह होते नाम कहू तो वह नाम है अरविंद नाम है, है ना, अरविंद कुमार पंडित। और बाप पापा के नाम है उपेंद्र पंडित, हमारे नाम है उपेंद्र पंडित।
त्यसपछि प्रहरीले अरविन्दको हत्याराको खोजी सुरु गर्यो। प्रारम्भिक अनुसन्धानका क्रममा नै अरविन्द र नजिमाको विवाहेतर सम्बन्ध देखिएपछि प्रहरीले नजिमामाथि अनुसन्धान सुरु गर्यो। उनले घटना स्वीकार गरिन् र आफ्नो श्रीमानसहित आफन्त मिलेर मुख थुनेर अरविन्दको हत्या गरेको बयान दिइन्। घटना डरलाग्दो थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काका अनुसार आरोपितहरूले प्रारम्भिक बयानमा घटना स्वीकार गरेका छन्। पक्राउ परेकाहरूले घटनाक्रम खुलाएका छन्। अभियुक्तहरूले अहिले दिएको बयान अनुसार नजिमाले जहाँ जहिले जति बेला बोलाए पनि आउने अरविन्दलाई बोलाउने जिम्मा नजिमाकै थियो। सोही अनुसार वैशाख 28 गते बिहान नजिमाले अरविन्दलाई फुलजोर बाबा मन्दिर नजिकै बोलाइन्। त्यहाँ जम्मा भएका थिए उनका श्रीमान मुस्तकिम अन्सारी सहित मोहम्मद हुसैन मोमिन, सुएम अन्सारी, कुनुर आलम अन्सारी र सलाहुद्दिन अन्सारी। एक घण्टा त्यही मन्दिर क्षेत्रमा राखेपछि उनीहरूले अरविन्दलाई मन्दिर क्षेत्रबाट फुलजोर खोलातर्फ लगे। त्यहाँ पुर्याएपछि मुख थुनेर अरविन्दको हत्या गरे।
ईश्वरपुर नगरपालिका वडा नम्बर 8 पनि त्यही फुलजोर खोलातर्फ, ती नजिकको खोलातर्फ सँगै साथै जान्छ। उनीहरूले बोलाउँछ, योजनाअनुसार बोलाएपछि दुवैजना सँगसँगै साथै अगाडि जान्छन्। उनीहरू साथै अगाडि गइसकेपछि उनीहरूलाई पछ्याउँदै अन्य प्रतिवादीहरू, किनकि योजना बनिसकेको थियो, अन्य प्रतिवादीहरू पनि उनीहरूको पछि पछि गएर जान्छ र उनीहरूले कर्तव्य गरेर मारेको घटना देखिन्छ।
त्यसपछि घाँसपात र लहरीको घसेउटाले छोपेर घर फर्किए। त्यसको भोलिपल्ट वैशाख 29 गते राति 9 बजे फेरि अघिल्लो दिन घाँसले छोपेको शव हेर्न पुगे। त्यहाँबाट उठाएर थकरिया चौरीमा रहेको खुबारीमा अरविन्दको शव फाले।
मारिसकेपछि नजिकै रहेको सिसोको रुखको फेदमा मृतकको लासलाई घाँसपात तथा त्यो घसेउटा जोले चाहिँ छोपेर राखिदिन्छ, अरूले नदेखोस् भनेर तत्काल मारेको ठाउँ नजिकै त्यो लासलाई छोपेर व्यवस्थापन गरिसकेपछि उनीहरू आफ्नो घरतर्फ फर्किन्छ। यो घटना 28 गतेको, 28 गते बिहानको घटना हो। अब 29 गते रातको समयमा, राति 2100 बजेतिरको समयमा कसुरदारहरूले घटनालाई ढाकछोप गर्न मृतकको लासलाई जुन ठाउँमा छोपेर राखेको थियो, त्यो घसेउटा त्योहरूले छोपेर राखेको थियो, त्यो ठाउँबाट फेरि ईश्वरपुर नगरपालिका वडा नम्बर 8 स्थित थकुरिया चौरी भन्छ, थकुरिया चौरी स्थित उखुबारीमा लगेर लासलाई फाल्छ। भएको के त भन्दा 28 गते योजना बनाउँछन्, दुवै केटीले केटालाई भेट्न बोलाउँछ, दुवैजना खोलातर्फ गइरहेको अवस्था रहन्छ। त्यसपछि योजनाअनुसार अरू व्यक्तिले पछ्याउँदै जान्छन्, त्यो ठाउँमा गएर उनीहरूले कर्तव्य गरेर मार्छ। मारिसकेपछि ती नजिकैको एउटा सिसोको रुख नजिक त्यो उसले त्यो घसेटाहरूले छोपेर राख्छ। राखिसकेपछि उनीहरू घर फर्क्यो। भोलिपल्ट फेरि रातको समयमा फेरि उनीहरू गएर त्यो लासलाई त्यहाँबाट फेरि अन्यत्र वडा नम्बर 8 को थकुरिया चौरी स्थित उखुबारीमा लगेर व्यवस्थापन गर्छ। त्यहाँ लगेर उनीहरूले लासलाई फ्याँक्छ।
यसरी हत्या गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय सर्लाहीले अरविन्दकी प्रेमिका ईश्वरपुर नगरपालिका 6 चिरानटोलकी 25 वर्षीय नजिमा खातुन, नजिमाका श्रीमान मुस्तकिम अन्सारी सहित 43 वर्षीय मोहम्मद हुसैन मोमिन, 40 वर्षीय सोएब अन्सारी, 25 वर्षीय कुनुर आलम अन्सारी र सलाउद्दिन अन्सारीलाई पक्राउ गरेको छ। पक्राउ परेका सबै अभियुक्त नजिमाका आफन्त हुन्। उनीहरू विरुद्ध सर्लाही जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा म्याद दिएर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रारम्भिक बयानमा अभियुक्तहरूले मुख थुनेर हत्या गरेको दावी गरे पनि पोस्टमार्टम रिपोर्ट र थप अनुसन्धानपछि अन्य विषय पनि खुल्न सक्ने प्रहरीले जनाएको छ।
कसुरदारहरूलाई कर्तव्य ज्यानमा चाहिँ जारी लिएर उनीहरूलाई मुद्दा दर्ता गर्यो कर्तव्य ज्यान शीर्षकमा र सम्मानित अदालतबाट 7 दिनको म्याद थप भएर अनुसन्धान भइरहेको छ। अहिले अनुसन्धानको चरणमा रहेको छ।
अनुसन्धानका क्रममा पक्राउ परेका मोहम्मद हुसैन मोमिनले अरविन्दको हत्या गरेपछि अरविन्दले लगाएको चप्पल लगाएर हिँडेका थिए। अरविन्दका बाबुले मोहम्मद हुसैन मोमिनले लगाएको चप्पल अरविन्दको भएको भनी पहिचान गरेपछि घटनाको अनुसन्धानमा थप बल पुगेको थियो।
यसमा एउटा के देखिन्छ त भन्दाखेरि ईश्वरपुर नपा वडा नम्बर 6 चिरानटोल बस्ने जुन रोजक अन्सारीको छोरा वर्ष 43 को मोहम्मद हुसेन मोमिन भन्ने व्यक्तिलाई पक्राउ गर्दा निजले खुट्टामा लगाएर राखेको जुन चप्पल छ त्यो मृतकले प्रयोग गरेको चप्पल रहेको खुल्न आउँछ। मृतकको चप्पल मारिसकेपछि कसुरदारमध्येको एकजना मोहम्मद हुसेन मोमिन जुन चाहिँ प्रतिवादी छ, प्रतिवादी मध्येको एकजना मोहम्मद हुसेन मोमिनले त्यो चप्पल आफूले प्रयोग गरेको रहेछ। त्यो कुरा मृतकको चप्पल हो भन्ने कुरा।